Everyone, back to my च्यानलमा न्यू ब्लगमा फेरि पनि है। गुड मर्निङ सबैलाई है, सबैलाई। हाम्रो जति पनि कुन ठाउँ हो यो चाहिँ गेस गर्नु है, यो ठाउँ कुन कहाँ हो भनेर गेस गर्नु है। तर मैले भर्खरै भनिहालेँ कुन चाहिँ ठाउँ होला यो ठाउँ, गेस गर्नु त, या कहाँ होला यो कुन चाहिँ ठाउँ होला गेस गर्नु त। अनि के छ, मैले गाडी यहीँ राखेँ है पार्किङ गरेर। दुईवटा गाडी यता पनि छ, एम्बुलेन्सहरू। हामीले यसो चिया खाँदै थियौँ बिहानको, अब चिया खाएर भ्याएर यसो पार्कतिर घुम्न जानु पऱ्यो है। अब चाहिँ यसो पार्कतिर जाँदैछ। हाम्रो यता पनि एउटा एम्बुलेन्स चालक हुनुहुन्छ है, दुम्कीबास व्यवस्थापन बजारको, उहाँको एम्बुलेन्स यतै छ मध्यबिन्दु। ल त है गाइज, म चाहिँ पार्कतिर जाँदैछु है, पार्क। यो चाहिँ गेटबाट म छिर्दैछु है गाइज है। गेस गर्नुभयो त यो सिन कहाँको होला भनेर, यो ठाउँ कहाँनिर हो भनेर त अहिले तपाईँहरूले लास्टमा चिन्नुहुनेछ। कहाँ होला त यो मेरो गाडी, यो ठाउँ कहाँ होला त चिन्नुभयो? उता नि यस्तो छ टक्क है। यहाँ बस्न पाइयो है। टक्क यसरी बस्न नै पाइयो। ठाउँ ठाउँमा चाहिँ बस्ने ठाउँ छ है। यहाँ चाहिँ यस्तो मस्तको ठाउँ छ है। ए ल हेर्नुहोस्, गोल चक्कर राउन्डिङ, बाटो टन्नै छ पार्कभित्र है। ल हेर्नुहोस्, पार्क ठुलो छ है। यो फुल चाहिँ एकदम मस्त रहेछ हौ। यो के को फुल हो, यस्तो मजाले फुलेको छ है गाइज है। 8 बजे छ। यहाँ सानो सानो मस्तको चाहिँ सानो बस्ने प्रतीक्षालय जस्तै टाइपको छ यहाँ है गाइजहरू। यहाँ चाहिँ घुम्न लायकको छ है, मस्त ठाउँ। यस्तो मिठो बास्ना आयो यार, यहाँ त के को बास्ना आयो? यो रुखको रहेछ क्या हो, यो रुखको फुलको रहेछ क्या। यो चिन्नुहुन्छ यो के को रुख हो? यो रुखको फल चाहिँ यस्तो झलेछ, फल होइन फुल, फुल चाहिँ यस्तो बसाउने रहेछ कि है। तपाईँहरूले चिन्न सक्नुहुन्छ होला यो रुख के चाहिँ रुख थाहा भएन, तर यसले चाहिँ यस्तो फुले रहेछ है। यो फुल चाहिँ मस्त बसाउने रहेछ क्या यस्तो। यो देख्नुभयो नि, यो फुल रहेछ, यो फुल चाहिँ मस्त बसाउने रहेछ है। रुखहरू मस्त शीतल एकदम राम्रो गार्डन पार्क यस्तो मस्तको रहेछ, घुम्ने लायकको रहेछ। तपाईँहरूलाई यो फुल मैले चाहिँ नि पार्कभित्रको के कस्तो छ सबै देखाउँछु है त।
भर्खर चिया खाएको, कालो चिया है। दुध चिया त आफूलाई चल्दैन, मन त पर्छ तर के गर्नु, मन परेर के गर्ने, मुखको स्वाद त हुन्छ दुध चिया खाएर है, तर मुखलाई मन परेर के गर्नु, पेटले सहँदैन, ग्यास्ट्रिक लास्टै करकुर पारिदिन्छ है गाइज है। तर ग्यास्ट्रिकको औषधि के चाहिँ होला त्यो पनि सुझाव दिनु है कमेन्टमा है, के चाहिँ गर्दा ठिक हुन्छ यो ग्यास्ट्रिक कस्तो न त्यो फेरि औषधि बाहिरको हस्पिटलको औषधि नभइकन जुन हुन्छ नि नेचुरल यो गाउँघरतिरको कुनै तरिकाको त्यो चाहिँ सल्लाह दिनु। बाहिरको झट्ट मैले चाहिँ खाने बानी छैन त्यो औषधि, मैले चाहिँ टाउको दुख्यो भने पनि झट्ट पानी त्यो औषधि मैले युज गर्दिनँ, खान्न, किनकि धेरै त्यो केमिकलको मात्रा बढी हुन्छ, एकदमै धेरै झर्लाई जस्तै भयो भने त त्यो चाहिँ खानु पनि पर्यो। यो चाहिँ रुख के हो, यो सल्लाह है, सल्लाहको रुख चाहिँ मस्त रहेछ यस्तो, यसको पात झरेर कस्तो मजाले बसेको यो पात। यो रुखको पात चाहिँ के हो यार, यस्तो मजा के हो यो सबै झऱ्यो। यो सल्लाह चाहिँ रहेछ है, सल्लाहको चाहिँ यस्तरी झरेको छ कि पात हो कि के हो यो, पातै भनौँ न, यस्तो टाइपको छ है। मस्त रहेछ यहाँ ओछ्या जस्तै के, बिस्तारै बस्नलाई ओछ्या जस्तै के। ल म उहाँदेखि आएँ है, यसरी घुम्दै घुम्दै आएँ, यहाँ आइपुगेँ र यताबाट जाँदैछु। यहाँ चाहिँ सानो बस्ने पार्कभित्र है, प्रतीक्षालय भन्छौँ कि प्रतीक्षालय टाइपको भित्र ठाउँ ठाउँमा छ है यो पार्कभित्र है, गार्डनभित्र। ल हेर्नुहोस्, यो पनि बाटो हो है। अब यता पनि छ। यतातिर भने सानसानो रुखहरू बिरुवा रोपेर छ नि मस्तको, एकदम शीतल दिने बाटोमा। यो चाहिँ यहाँ चाहिँ यो बाटोमा हिँड्दाखेरि नि, यो बाटोमा हिँड्दाखेरि चाहिँ एकदम मस्त यिनीहरूले चाहिँ नि छाया के छाया बनाइदिने रहेछ, शीतलता एकदम मजाको शीतल छ है। यहाँ चाहिँ हिँड्नलाई धेरै शीतल भइरहेछ, यिनीहरूको छायाले गर्दाखेरि राम्रो छ है यहाँ हिँड्नलाई, घामसाम केही छैन। तर बिहानको चाहिँ अहिले बिहान चाहिँ 8 बजिसकेको छ, 8 बजेको चाहिँ घाम चाहिँ चर्को निस्किसकेको छ क्या, मान्छेलाई पोल्ने टाइपको घाम आइसकेको छ, यस्तो घाम लागिसकेको छ नि त, छायाबाट बाहिर त यस्तो घाम छ नि त होइन। यी सूर्योदय यता छ है। अब यहाँ यतातिर पनि यस्तो शीतल टाइपको छ। अनि यहाँ चाहिँ थोरै मात्रामा यहाँ चाहिँ झुन्ड भएर बसेको यो चाहिँ के रहेछ त, यो भुइँ कटहर है, भुइँ कटहरको ऊ रहेछ यहाँ चाहिँ रोपेको। यस्तो मस्तको जो कपुरको रुख हुन्छ नि, यो चाहिँ कपुरकै रुख हो, कपुरै जस्तो लाग्छ मलाई। हिँड्नलाई घरतिर अब चाहिँ हिँड्नु पर्यो है। ओके बाई सबैलाई है गाइज है, के कस्तो लाग्यो आजको भिडियो? सानो छोटो भयो नि, कमेन्ट लेख्नुहोस् पार्क कस्तो लाग्यो तपाईँहरूलाई, मध्यबिन्दु अस्पतालको पार्क कस्तो लाग्यो है, कस्तो लाग्यो मध्यबिन्दु अस्पतालको पार्क कमेन्ट गर्नु। र सधैँ सधैँ मैले यसरी नै देखाउने छु नयाँ नयाँ ठाउँ है। के कस्तो लाग्यो आजको भिडियो? सानो छोटो भयो नि, कमेन्ट लेख्नुहोस् पार्क कस्तो लाग्यो तपाईँहरूलाई, मध्यबिन्दु अस्पतालको पार्क कस्तो लाग्यो है, कस्तो लाग्यो मध्यबिन्दु अस्पतालको पार्क कमेन्ट गर्नु। र सधैँ सधैँ मैले यसरी नै देखाउने छु नयाँ नयाँ ठाउँ है। ल म चाहिँ निस्केर हाइवेतिर आइपुगेँ है गाइस, अब घर जान आँटेको।